धेरै लामो समयपछि आउनुभयो होला सर, कति टाइम पछि आउनुभयो योपालि?
लगभग तिमी जोइन भएको 3 महिना जति भयो।
3 महिना है?
3 महिनामा
जो जाडो महिनामा आउनु भएको थियो, गर्मी महिना आउनुभयो यसपालि।
हो, 3 महिनामा आएँ।
चितवनमा झन् धेरै गर्मी होला सर
उता त लगभग 38-39 डिग्री टेम्परेचर, बाहिर निस्किनै सकिँदैन।
है अहिले खतरा गर्मी।
एजेन्सी म्यानेजर, सम्पूर्ण हाम्रो अभिकर्ता साथीहरूलाई म यसरी नुवाकोट शाखामा कार्यरत मार्केटिङ प्रमुख तर्फबाट स्वीकार्नुहोस्। सबैले लस्सो फ्याङ लाग्दछ।
के के पकाएर खाजा
बुझेर
खै किन ओ स्याहारे उता।
स्याहारे सेधरमा किन सेकन्ड किन के?
हेलो साथीहरू, welcome back to the another vlog, new day new vlog. अनि आज पनि फेरि अर्को भ्लग लिएर आइसकेको छु तपाईँहरूको माझमा हैन। आज चाहिँ विशेष के छ भने आजको प्रोग्राम चाहिँ आज चाहिँ हाम्रो रिलायबल नेपाल लाइफ इन्सुरेन्स नुवाकोट ब्रान्चले चाहिँ एउटा प्रोग्राम आयोजना गरेको छ रिसोर्टमा, नजिकैको रिसोर्टमा पिकनिक र रिफ्रेसमेन्ट दुइटै एकै ठाउँमा हुने गरी चाहिँ अर्गनाइज गरेको छ। सो साथीहरू, म पनि ट्याकटुक पारेर अब प्रोग्रामको लागि यानि कि पिकनिकका लागि चाहिँ रेडी भएर अब निस्किन आँटिसकेको छौँ। साथीहरू अघि पुगिसकेको छ। सो अब म पनि ढिलो नगरिकन निस्किनु पर्ने हुन्छ। अनि मेरो बहिनी पनि छ, बहिनीलाई चाहिँ उता कोलोनीबाट चाहिँ पिक गर्नुपर्ने हुन्छ मैले। सो अब बहिनी पनि त्यहाँ वेटिङ गरिरहनु भएको छ। साथीहरू अघि पुगेर चाहिँ कराइराख्नु भएको छ कि सर तपाईँ ढिलो भयो भनेर। उहाँ त अलवेज ढिला होइन, त्यो त छँदैछ। सो पक्कै पनि तपाईँहरू पनि आरामै हुनुहुन्छ होला र आज स्याटरडेको दिन चाहिँ तपाईँहरू पनि अब घरमै बसेर इन्जोय गरिराख्नु भएको होला। आज अफिसहरू सबै बिदा नै छ होइन, अलमोस्ट होलिडेज। अनि कतिपय साथीहरू घुम्न निस्किनु भएको होला। सबैजना चाहिँ सेफ रहनुहोस् भन्न चाहन्छु है। ओके साथीहरू, अब चाहिँ म ढिलो नगरिकन निस्किन्छु है, किनभने त म धेरै लेट भइसकेको छ। अलमोस्ट 4-5 मिनट जति त अहिले यहीँ बस्दा पनि अब लेट भइसकेको छु। सो अब ढिलो नगरिकन चाहिँ म पनि निस्किनु पर्ने हुन्छ। हेरौँ आजको दिनमा के के गरिन्छ, कतिको रमाइलो गरिन्छ। साथीहरू अन्तिमसम्म हामीसँग जोडेर रहनुहोला र हाम्रो भ्लगमा इन्जोय गर्नुहोला। यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ, भर्खर फर्स्ट टाइम जोडिनु भएको छ भने तपाईँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। र तपाईँलाई राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्न नबिर्सिनु होला। र यस्तै यस्तै भ्लगको अपडेट पाउनको लागि चाहिँ तपाईँले साइडको बेल आइकनलाई पनि प्रेस गर्नुपर्ने हुन्छ है त साथीहरू। ओके साथीहरू, अब चाहिँ म ढिला नगरिकन निस्किन्छु। एकैचोटि अब बहिनीलाई पिक गर्छु, त्यसपछि रिसोर्टमा है त साथीहरू। त्यहाँबाट निस्किन्छ है, मैले कल गरिसकेको छु। बहिनी यहाँबाट आइरहेको छ। कहाँ सिक्किम भने त उतापट्टिबाट पो निस्क्यो त बहिनी त। बहिनी जेटुल आइरहेछ। हेलो बहिनी, welcome to my vlog.
ए ल, सबैजनालाई हाम्रो दाईको भ्लगमा स्वागत छ होइन। आज चाहिँ हामी पिकनिक जाँदैछौँ नखाइकन।
पिकनिक खाना खाएर आयो कि नखाएर? हो, पिकनिकमा त कहाँ खाना खानु त है, खाना मिल्दैन। ल हामी गएको, अब हामी लेट भइसक्यो साथीहरू है।
हाम्रो पिन छ त दाई, यहाँको अङ्कल हुनुहुन्छ नि, यहाँको अङ्कल हुनुहुन्छ नि, यहाँ चाहिँ हाम्रै सल्लाह अनुसार तरकारीहरू बालीहरू लगाउनुहुन्छ कि।
हजुर अँ कहाँ?
उयो यतापट्टि तरकारी बालीहरू छ नि त, यहाँ माछा पालन छ।
ए साथीहरूले बाइक चाहिँ यहाँ पार्किङ गर्नु भन्छ, हामी पनि यहीँ पार्किङ गर्छौँ।
हेरौँ,
खोइ त
रुखको फेद छ, शीतल पनि रहेछ।
साथीहरूले पिकनिकमा चाहिँ के खुवाउँछन् हेरौँ
ल, हाम्रो दाइ चाहिँ यहाँ हुनुहुन्छ।
है। हामी स्पोर्टमा आइपुगिसकेका छौँ होइन अहिले चाहिँ। अनि अब चाहिँ अलिअलि भोक लागे जस्तो नि भइरहेछ। सो साथीहरूलाई भेट्छौँ, त्यसपछि खानेकुराहरू के के हुन्छ खान्छौँ। अझै आउने क्रम जारी छ साथीहरूको। अनि आज चाहिँ बेसरी रमाइलो गर्नुपर्छ, अरू केही भएन भने स्विमिङ गरेर भए पनि जानुपर्छ आज। रुगा लागेको तिमीलाई
कति 2 गतेबाट लागेको, आज कति दिन भइसक्यो।
हो? हाम्रो एकदम इनर्जेटिक बहिनी। ओ सर नमस्कार, सर नमस्कार,
नमस्ते सर। हाम्रो सर।
सर नमस्कार है। तपाईँ कस्तो नचिन्ने भएको त अनि लुक्सै बबाल सरको।
होइन होला। नमस्ते,
लु हामी चाहिँ आइपुगेछौँ, हाम्रो सर हुनुहुन्छ, ब्रान्च म्यानेजर सर है।
सबै आइसक्नु भयो।
सर आज हजुर चिटिक्कै देखाएको छ के हो? कसम लुक्सै बवाल सरको। लु हामी आइपुगिसकेका छौँ, साथीहरू यहाँभित्र हुनुहुन्छ।
नमस्ते आशिष सर, मलाई नबोलाउनु होला।
नमस्कार है सबैजनालाई। लु नमस्कार, गुड मर्निङ, नमस्कार, नमस्कार है। हजुर आउनु भएन उहाँ त, उहाँ जानुभयो घर,
औँसी मनाउन।
औँसी लाग्यो।
औँसी लाग्यो।
हो, तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ है सबैजनालाई है।
मैले त त्यो दावालाई सोधेर दावाले चाहिँ एमटिआरटीसँग गरेछ होइन।
आशिष सर के हो तपाईँ यार हामीलाई भावै नदिने के हो?
नआउनेलाई बाइपास।
कस्तो नआउने, हामी आइरहेको देख्नु तपाईँको, तपाईँले भाउ नदिएर हुन्छ, हामी लिन्छौँ जसरी भए पनि, हामी जसरी पनि लिन्छौँ। के छ बुद्धिमान सर, तपाईँ दुई चार शब्द राखिदिनु त मेरो ब्लगमा, तपाईँलाई हेरेर भए पनि सब्सक्राइब गर्छन् कि तपाईँ
एकदम ठिक छ सर।
बुद्धिमान भाइको के हो, क्यास कि क्युआर?
गाउँतिरको मान्छे।
क्यास कि ए भइसक्यो तपाईँको?
हजुर मेरो त भइसक्यो, क्युआर भइसक्यो।
ए तपाईँको भइसक्यो तपाईँको त आइसक्यो।
तपाईँ डिस्टर्ब नगर्नु, यहाँ बुद्धिमान सरलाई मैले इन्टरभ्यू लिइरहेको छु। बुद्धिमान सर
मिना बहिनीको
के भनिदिनु न, तपाईँ गाउँकोतिरको मान्छेले हेर्छन्।
मेरो गाउँतिरको मान्छेले हेर्दै हुनुहुन्छ भने हाम्रो सरलाई यसो लाइक सेयर सब्सक्राइब गरिदिनु।
रोनिस भाइ, मिना बहिनीको त
बुद्धिमान सर यति ह्यान्डसम हुनुहुन्छ, कसैलाई उहाँ
अनि यति
300।
मनपर्छ भने मलाई कन्ट्याक्ट गर्नु होला।
हामीलाई कन्ट्याक्ट गर्नै परेन, उहाँलाई सिधै मेसेज गर्नु होला है।
अन्त अब यहाँ मेरो थ्रुबाट नै आउन सक्छ नि त, त्यो भएर चाहिँ उहाँको नम्बर चाहिँ म कन्ट्याक्ट के भन्छ बायोमा राख्दिनँ।
हो हो
बहिनीको भिडियोहरू आजभोलि खतरा खतरा आउँछ, बहिनी जहाँ गए नि जस्ट अपडेट चाहिँ आउँछ सोसियल मिडियामा।
लगेर हो नि त।
ल त ल
फ्युचरमा भ्लगर बन्छ क्या बहिनी, बन्छ 100% बन्छ।
एमआरबीसँग टक्कर लिन्छ हो,
भ्लगर होइन दाइ, मलाई उ गर्नु।
केसँग सर?
एमआरबीसँग टक्कर लिनुहुन्छ।
एमआरपी त मोटो भ्लगर कहाँ बहिनी मोटो भ्लगर बन्छ त नि।
बाइक किन्छु भन्दा अनि
हो र
आमा कहिले भने, कहिले भने मैले?
तयारीमा
बहिनी मोटो भ्लगर बन्ने हो?
किन्न सक्छ।
किनिन्छ है बाइक त, बाइक होइन स्कुटी चाहिँ किनिन्छ बहिनी,
स्कुटरबाट नै भ्लग बनाउन सकिन्छ नि त।
बन्छ किन नभन्नु।
तर मलाई ऊ चाहिँ छ क्या दाइ, बाइकमा उसमा जाने, मुस्ताङ जाने।
रहर चाहिँ छ।
हो ल ल पुरा गर्नुपर्छ ल, मलाई पनि सम्झिनु ल, म पनि जान्छु नेक्स्ट टाइम फेरि।
ल बाइक किन्नु नि त, ड्राइभरमा बनिदिउँला।
फेरि के डायलग दियो।
ए जाउँ सर, 250मा आउँछ होला छ।
अनि बाहिर चाहिँ स्विमिङ पुल पनि छ।
के नि भन्नु भएन।
हजुर
मेरो यो यहाँनिर
के भयो बहिनी,
स्टोरीमा हालिहाल्छु कि एउटा फोटो।
खिचिदिनु पऱ्यो? म क्यामेराम्यान बनिदिएँ बहिनीको है। कसरी खिच्ने भन त? अङ्गुरको छेउमा के भिडियो कि फोटो मात्रै? ल म ल आयो है, ल भयो नेक्स्ट पोज भयो,
Thank you दाइ।
Welcome. अब हामी स्विमिङ पुल हेर्न जान्छौँ साथीहरू। यता चाहिँ अङ्गुर पनि फल्न त फलिसकेछ त अङ्गुर यहाँ
ल अङ्गुर लस्रमै फलिरहेछ यहाँ।
है, अङ्गुर फलेछन्, यतातिर पनि छ। अनि यता चाहिँ फ्रुट्सहरू चाहिँ धेरै नै छ। स्विमिङ पुल यहाँ तल छ है। अब गर्मी भयो भने स्विमिङ गर्न जान पनि हुन्छ। पानी कस्तो फोहोर हो यो त, फोहोर पानी है साथीहरू। पानी कति भरिहालिदिएको, ओहो
आज शनिबार मान्छे हुन्छ।
हो। स्विमिङ गर्ने हो आज
खै ड्रेसै छैन।
है, नत्र बेलुका बेलुका गर्न चाहिँ मजा आउँछ होला यहाँ।
ड्रेस छैन त डरको त हो।
यो चाहिँ स्विमिङ पुल।
स्विमिङ पुलमा पार्टी गरेको, पुल पार्टी गरेको थियो। म कतिसम्म डरेको त हो यो।
किन डरे तपाईँ?
घामले डरेको, घामले सोध्नु किन डराइदियो त मलाई भनेर।
किन डरे? सनस्क्रिन लाएर
बडीमा सनस्क्रिन लगाएर सनस्क्रिन अब त्यो त्यतिखेर उनी भएन। छुट्टै आउँछ सनस्क्रिन।
है। अनि यता चाहिँ यो स्विमिङ पुल रिसोर्ट राम्रो छ एकदम, यसको एकदम राम्रो ठाउँमा रिसोर्ट बनाउनु भएको छ। यो चाहिँ त्रिशुली खोला साथीहरू, पारिपट्टिबाट चाहिँ बेत्रावती जान्छन् होइन। अनि यहाँ चाहिँ छ रिसोर्ट है। खाजा खाने बेला भयो साथीहरू हाम्रो चाहिँ यता। बुद्धिमान सर तपाईँ के अगाडि गएर बस्नु भएको छ त यार, साह्रो भोक लागेको छ नि त। रोनी सर तपाईँ नबस्ने?
खास तपाईँ यहाँ बस्ने मान्छे होइन क्या, अगाडि ऊ यहाँ बसेर तपाईँ
को हो? किन र सर
लगेर मान्छे त लास्टमा खानुपर्छ क्या, सबैले आशीर्वाद दिएर मोटाउँछ।
त्यस्तो? के के पाकेको खाजा
बुझेर बुढो बुढी भयो जस्तो लाग्यो तपाईँको।
खै?
किन
ओ स्याहारे उता।
स्याहारे स्याहारमा किन स्याकन्डी किन के
ठिक छ।
ठिक छ ठिक छ ल। फोटोग्राफर दिदी, क्यामेराम्यान दिदी, म सिकाएको छैन।
छैन तपाईँले छेक्यो पछाडिकोलाई।
एउटा फोटोको 1000 रुपियाँ।
हस्।
कतिवटा खिच्नुभयो दिदी, कति कमाउनु भयो?
आएन होला यताबाट त।
फोटो कि भिडियो खिच्यो दिदीले, क्यामेरा त घुमाएको छ घुमाएको छ।
हामी चाहिँ सबैभन्दा फर्स्ट खाएर बस्ने मान्छे होइन बहिनी, तिमी र म।
हो, मैले फर्स्ट मैले होला।
ए तपाईँले सक्नु भएर? ए होइन, तपाईँ थर्ड हो, म फर्स्ट, बहिनी सेकेन्ड, तपाईँ थर्ड।
फर्स्ट तपाईँ, म थर्ड। दाइ यो सकिसकेको थियो होइन, फेरि आएन त।
यो फेरि लिएर आएको नि मैले।
हाम्रो दाइ धेरै बाटो हुनुहुन्छ नि त, यो कुरामा चाहिँ ढुक्क हुनुहुन्छ।
मार्केटिङ डिपार्टमेन्टको एजेन्सी म्यानेजर सम्पूर्ण हाम्रो अभिकर्ता साथीहरूलाई म यसरी नुवाकोट शाखामा कार्यरत मार्केटिङ प्रमुख तर्फबाट स्वीकार्नुहोस्। सबैले लस्सो फ्याप लाग्दो।
है अहिले चाहिँ हाम्रो प्रोग्राम चाहिँ सक्यो होइन, प्रोग्राम सेसन। अब पिकनिक सेसन बाँकी छ अझै पनि, भर्खर 2 बजिरहेको छ। सो अब चाहिँ हाम्रो पिकनिक सेसन रमाइलो खानपिन बाँकी नै छ है दिदी। अब हाम्रो गुन्द्रुक गयो
ल हुन्छ सर, त्यही अहिले।
अर्ग्यानिक गुन्द्रुक हामी आफैले बनाएको, म बाहिरको किन्दैन नि।
अर्ग्यानिक आफै बनाउनु भयो हो। हाम्रो होटेलको साउनी दिदी सर, हजुरलाई पनि स्वागत छ मेरो भ्लगमा है।
ल thank you thank you.
हाम्रो रिजनल प्रमुख सर, आजको हाम्रो गेस्ट सर है। धेरै लामो समयपछि आउनुभयो होला सर, कति टाइमपछि आउनुभयो योपालि?
ल भयो, तिमी जानुभएको 3 महिना जति भयो।
3 महिना है।
3 महिनामा आयो।
जो जाडो महिनामा आउनु भएको थियो, गर्मी महिना आउनुभयो यसपालि।
हो, 3 महिनामा आयो।
चितवनमा झन् धेरै गर्मी होला सर
उता त लगभग 38-39 डिग्री टेम्परेचर, बाहिर निस्किनै सकिँदैन।
है, अहिले खतरा गर्मी छ। नुवाकोट अझै गर्मी भइसकेको छैन। बस्न चाहिँ काठमाडौँ चाहिँ फेरि ठिक छ, बेटर छ बस्नको लागि आजभोलि, चिसो नै छ क्या अझै पनि।
साथीहरूले एकचोटि बोलाएर
जस प्रोग्राम राम्रै भयो सर, एकदम इफेक्टिभ लाग्यो है।
ल thank you very much.
मैले सिक्नु पनि दुई चारवटा कुरा थियो, त्यो चाहिँ एकदम क्लियर भयो कि म त्यसमा चाहिँ तपाईँको म कहाँ छु भनेर हामी चाहिँ यता छौँ है, नदेखेला फेरि अलिक धेरै अग्लो मान्छे, साह्रो अग्लो छ नि त म त फेरि।
आज पार्टिसिपेट नि राम्रै भयो कि धेरै अरू
तपाईँ अगाडि बस्नु, यता अगाडि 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 आउनु यहाँ ग्याप ग्याप।
तपाईँ पनि त्यस्तै हो, म जस्तै। हजुर अहिले चाहिँ हामी खाना खानको लागि चाहिँ हामी लाइनमा बसेको छौँ होइन। अब चाहिँ हामी खाना खान्छौँ, यता सबै तयारी छ। अहिले चाहिँ हाम्रो अघि नै भेज थियो, अहिले चाहिँ ननभेज है, यो चाहिँ ननभेज हो। यता हाम्रो सर म्यामहरू लिइसक्नु भएको छ। अनि आशिष सर म पनि लाइनमा छु, आशिष सर र म लाइनमा।
यसो देखाइदिने हो कि
तपाईँ आमा के हो यार तपाईँ, हनुमान आफै हनुमान हो भन्दै जान्छ सर त के हो।
हनुमान हो।
ठिक छ ठिक छ, अब आउनु पहाडै उचालेर लानुभयो भने ठिक छ। अब यता हामी खाना लिन्छौँ, त्यसपछि अनि यता साथीभाइसँग चाहिँ रमाइलो गर्छौँ। हेलो साथीहरू, अहिले चाहिँ हामी खानपिन भएर चाहिँ टक्क रेस्ट गरिरहेको छौँ। हाम्रो सर हुनुहुन्छ यता, हेलो सर है। अनि यता हामी चाहिँ स्विमिङ खेलेको हेर्दैछौँ यहाँ बसेर टक्क। यहाँ स्विमिङ पुल पनि छ, भाइ बहिनीहरू स्विमिङ खेल्दैछन् यता टक्क बसेर हाम्रो। अनि अर्को सरहरू यता खानपिन गर्दै हुनुहुन्छ अझै। अनि बहुत गर्मी छ नुवाकोट चाहिँ आजभोलि, झन्डै झन्डै एक महिना जति भयो होला होइन सर, 15 दिन जति भयो होला यस्तो गर्मी परेको चाहिँ है, धेरै भएको छैन तर गर्मी चाहिँ बेसरी गर्मी भएको छ। सो अहिले चाहिँ अब ज्याकेट लगाएर चाहिँ हिँड्न नसक्ने अवस्था भइसकेको छ। सो साथीहरू यस्तै छ, प्रोग्राम सकियो, खानपिन भयो, अब निन्द्रा लाग्ला जस्तो। के गर्ने होला अब यो दिउँसो खाना खाएपछि सर तपाईँको होइन, अब टाइमिङ पनि ठ्याक्कै फेरि बिग्रियो नि त, खाना खाने टाइमिङ त होइन यो होइन, त्यही भएर चाहिँ अलिकति निन्द्रा पो लाग्ला जस्तो अब त्यस्तै छ साथीहरू। अब तपाईँहरूले हेर्न सक्नुहुनेछ हाम्रो म्यामहरूको बृहत डान्स प्रस्तुति।
ओ हाम्रो सरको आयो, सरको। ठिक छ। खतरा नाच हाम्रो सर। त्यो चाहिँ म्यामको मलाई खतरा नाच लाग्छ, पुरा इनर्जेटिक डान्स हुन्छ नि।
ओके साथीहरू, अब चाहिँ हामी लाग्छौँ साथीहरू, एकदम बबाल भयो प्रोग्राम होइन।
अब चाहिँ हामी छुट्नु पर्ने हुन्छ। अनि आजको हाम्रो ब्लग के कस्तो लाग्यो तपाईँहरूलाई, यदि मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सिनु होला साथीहरू। र यस्तै यस्तै ब्लगहरूको अपडेट पाउनको लागि चाहिँ तपाईँले साइडको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनु होला है त साथीहरू। ओके साथीहरू, अब चाहिँ हामी लाग्छौँ। Bye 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 ल सर है, ल bye bye sir, Ranjan sir bye bye. Okay सरहरूलाई हामीले बिदाई गरियो साथीहरू। अब यहाँबाट चाहिँ हामी छुट्छौँ होइन, अनि अब फेरि अर्को भ्लग लिएर चाहिँ हामी आउनेछौँ साथीहरू। अहिलेको लागि चाहिँ bye bye, see you in next vlog.